नमो रत्नत्रयाय, नमो सर्वधर्माय। ज्वजलपा सकलसितं थ्व पीठ गोरखनाथ पीठय् झी थौं दं वइच्वनागु दु। छगू कथं झीगु थ्व महत्त्वपूर्णगु क्षण खः। वय्कःपिन्सं धयादी धुंकल, झी नेपाल भारतया सम्बन्धया लागि थौंयागु ज्याझ्वः तसकं महत्त्वपूर्ण धकाः धया। अभी अभी जो कपिल जी से बात हुआ था, कुछ नेपाली में, कुछ नेवारी में, कुछ हिंदी में और नहीं होगा तो कुछ अंग्रेजी में रखते के लिए मेरे को बोला था। मैंने बोला था कॉकटेल लैंग्वेज में मैं कुछ बात कहूँगा। आज की इस सभा में जो मैं उपस्थित होकर बोल रहा हूँ, अभी हम जो गोरखनाथ पीठ में नामसंगीति वाचन करके आया, उससे आगे नेपाल का उत्पत्ति का भी कुछ जानकारी दिया था। नेपाल उत्पत्ति नहीं हुआ है, नेपाल सत्ययुग से ही निरंतर जारी है। जो विपश्वी बुद्ध बन्धुमती नगर, यहाँ पर बुंगमती का जो रातो मच्छिन्द्रनाथ आप लोग कहते हैं, वहाँ वही स्थान बन्धुमती नगर का ऐतिहासिक स्थान है। बन्धुमती नगर से विपश्वी बुद्ध ने जब काठमाडौँ उपत्यका, इसमें काठमाडौँ उपत्यका लिखा है, उस वक्त इसको काठमाडौँ उपत्यका नहीं कहते हैं, उस वक्त इसको नेपाल मण्डल काली नागदह कहते हैं। नेपाल मण्डल काली नागदह के समय में विपश्वी बुद्ध ने जो सहस्रदल कमल का बीजारोपण करके उसके पीछे जो चौथवां बुद्ध के समय पर इसको महामंजुश्री नेपाल पदार्पण होकर पानी के निकास बना दिया, जो पानी के निकास से आज भारत सिंचित हो रहा है। उसी वक्त से नेपाल उपत्यका या नेपाल मंडल को अभी बसोबास योग्य लायक क्षेत्र बनाया था। वो बसोबास योग्य क्षेत्र को उस वक्त मेल्टिङ पट कहते हैं। मेल्टिङ पट का अर्थ ये है कि जो भी आदमी चाहे नेपाल और नेपाल के बाहर से आकर वहाँ पर बसोबास करेगा, वो सब नेपाली ही बन के जाएगा। इसका अर्थ मैंने नेपाल उत्पत्ति नहीं हुआ था, नेपाल पहले से था कहा, क्योंकि नेपाल मंडल जहाँ नेवावासी, नेवा कम्युनिटी त्यहाँ का स्थानीय बासिन्दा है, आदिवासी है। आदिवासी और जनजाति में बहुत फर्क है। जो सदियों से वहीं पर उत्पत्ति होकर रहता है उसको आदिवासी कहता है, जनजाति विविध जाति को कहता है। नेपाल में 125 से भी ज़्यादा जनजाति है, आदिवासी 56 से ज़्यादा है। उस जनजाति और आदिवासी ने धार्मिक, सांस्कृतिक रहन-सहन जीवंतता देने के लिए गुथी परम्परा का स्थापित किया है। गुथी का अर्थ अभी इस वक्त के भाषा में बोलने हैं तो एक कम्युनिटी बेस्ड ऑर्गेनाइजेशन है। गुथी का संस्कृत में हम जाएगा तो इसको गोष्ठी कहते हैं। गोष्ठी से गुथी हुआ कहते हैं, ये भाषिक व्याकरण से, लेकिन गुथी और गोष्ठी भी थोड़ा बहुत फर्क है। सामाजिक संरचना, भाषिक संरचना, जाति व्यवस्था संपूर्ण को व्यवस्थित करने के लिए ये गुथी है, जिसके लिए नेपाल में पहले कोई भी हिंदू नहीं है। नेवा को ही नेपा कहते हैं, नेवा का राज्य को, और नेवा को नेवाल कहकर पीछे नेपाल हो गया। जब गोरखनाथ के वो दही की कौतरों की बात किया था, कौतरों के बात के बाद उसको सुनकर पृथ्वी नारायण शाह जो गोरखा राज्य के राजा थे, राजा होने से पहले वो भक्तपुर के राज दरबार में बड़ा पहला हुर्का था। उसी वक्त लालच आकर उसने ये उपत्यका को कब्जा करने के सोच लिया था।
इसी को परिपूर्ति करने में नेपाल उपत्यका, नेपाल मंडल को पीछे कूटनीतिक चाल से और छलछाम से अपना कर दिया। लेकिन वो तो गोरखा का राजा था। नेपाल नेवाल राज्य, नेवा राज्य को कब्जा करने के बाद उसने, पृथ्वीनारायण शाह ने समग्र राज्य को नेपाल बनाया, गोरखा राज्य नहीं बनाया, क्योंकि नेवा का धर्म संस्कृति गोष्ठी पर आधारित है, धर्म संस्कृति पर आधारित है, वो मजबूत है। आज मैं यहाँ पर उपस्थित होकर जो बात कर रहा हूँ, मैं एक उसी बिहार का व्यक्ति भी हूँ जिस महाविहार से पृथ्वी नारायण शाह को ललकारा था और प्रतिकारा किया था। जब पृथ्वी नारायण शाह ने इंद्र यात्रा, ये यहाँ पुनि कहते, उस समय ऐसे ही दबली पर राजा का सिंहासन बसाकर बैठने का त्यहाँ प्रचलन था गुठी व्यवस्था में। और कुमारी रथ यात्रा के दौरान राजा भी कुमारी रथ के पीछे पीछे जाने का प्रचलन था। उसी वक्त कूटनीतिक चाल से पृथ्वीनारायण शाह वो राजगद्दी पर पदासीन होकर राज्य को कब्जा किया था। लेकिन मेरा पूर्वजों का बिहार, पूर्वजों कहने से भी और मुझे गर्व होता है, जो ये संपूर्ण बौद्ध क्षेत्र में जो अनुदित किया हुआ तिब्बत के जो कंग्यूर तंग्यूर संग्रहालय का बौद्ध ग्रंथों का अनुवाद करने वाला और यहाँ नालंदा विक्रमशिला विश्वविद्यालय का रेक्टर होने के पद पर बहाल किया हुआ व्यक्ति लीला वज्र वज्राचार्य मेरा पूर्वज है। मैं उसी का दर संतान हूँ। जब पृथ्वीनारायण शाह ने नेपाल मंडल को कब्जा किया, अपन का राज्य घोषित किया, लेकिन मेरा बिहार श्रीखंड तरमुल महाविहार शिखमु बहा ने प्रतिकार किया। उस वक्त हमारा अग्रजों को बंदी भी बनाया था। मुझे राजा मानना चाहिए बोला था, हमारा पुरखा ने नहीं मानने के वादा किया था। उस वक्त पृथ्वीनारायण शाह ने एक समझौता किया, राजनीतिक पहल से मैंने जीता, लेकिन धार्मिक और सांस्कृतिक गुठी परंपरा से मैं हार गया। मैं सदा सर्वदा नेपाल और नेपाल मंडल का गुठी परंपरा को कायम रखूंगा, ये प्रण करता हूं कहा था। ये दस्तावेज में भी उल्लेख था। वैसा गुठी, वो गुठी जो जन्म पूर्व से मृत्यु संस्कार पर्यंत गुठी का व्यवस्था है, उसमें प्रत्येक गुठी व्यवस्था में यो सिर्फ गुठी व्यवस्था नहीं है, गुठी में व्यापारिक व्यक्ति भी होगा, जिससे वो गुठी के लिए जन्म से मृत्यु तक का सामान उत्पादन करके वो गुठी को चलाने के लिए होगा, आर्थिक व्यवस्थापन के लिए भी होगा और शिल्प शिल्पी भी से भी होगा। समग्र समुदाय को बनाने के लिए जो जो आदमी चाहिए, जो जो शिल्पी शिल्पकार चाहिए, वो गुठी में होगा। वही गुठी शिल्पी शिल्पकार को जो विविध क्षेत्र में रखा, मैं वज्राचार्य अभी गत वर्ष 2024 फरवरी 3 में यहाँ मुंबई में आकर मुझे एक सम्मानित जर्मन के हेसेन यूनिवर्सिटी ने मानार्थ विद्यावारिधि भी दिया। उस वक्त आया था और आज करीब करीब 1.5 वर्ष के बाद में ये मैं इस इंडिया भूमि में आ रहा हूँ। गुठी में जो व्यवस्थापन होगा, उसमें व्यवस्थापन करने के लिए जब नेवा समुदाय, नेवा जाति में विविध ये शिल्प और व्यवसाय का व्यक्तित्व होगा। जैसे कि मैं वज्राचार्य, वज्राचार्य कहने से ये मेरा जात भी नहीं है, थर भी नहीं है। वज्राचार्य वज्रयान बुद्ध धर्म में आचार्य ग्रहण आचार्य मास्टर्स डिग्री प्राप्त करने व्यक्ति को वज्राचार्य कहते हैं। उसी से शाक्य होगा, जो शाक्य स्नातकोत्तर डिग्री प्राप्त, कायस्थ, ताम्राकार, महर्जन, ऐसे करीबन 114 प्रकार के शिल्पी, शिल्पकला और ज्ञान का व्यक्तित्व का समुदाय है, नेवाः समुदाय है। उसी समुदाय को इसीलिए हम नेवाः समुदाय कहते हैं कि नेवार ये जात नहीं, थर नहीं, ये नेशनलिटी है, ये राष्ट्र है। नेवाः राष्ट्र, नेवाः जाति होने से संपूर्ण व्यवसाय आज तक चल रहा है। आज हम ये नेपाल के हिंदू स्वयंसेवक संघ के मार्फत यहाँ पर आया। कल जो 2 दिन आगे कामारू कामाक्षी पर हमारा स्वागत भी किया, वहाँ भी व्यक्त किया था। और आज ये गोरखनाथ पीठ पर भारत भूमि छोड़ने के दौरान में हम यहाँ पदार्पण हुआ है। और ये गुथी व्यवस्था में जैसे कारपेंटर को कहते हैं, वो स्थापित शिल्पकार जो स्टोन के काम करते हैं, इसी ताम्राकार जो कपर को काम करते हैं, व्यापारी में जो चावल के काम करते हैं उसको तंदुकार कहते हैं। ऐसे ही विविध व्यवसाय को एकीकृत करके नेवाः कम्युनिटी बसा हुआ था। यही नेवाः कम्युनिटी गुथी है। गुथी में जो हम सना गुथी, सी गुथी कहते हैं, ये मृत्यु संस्कार को व्यवस्थापन करने के लिए है। और दूसरा गुथी वज्राचार्यों का दे आचार्य गुथी, आचार्य गुथी कहते हैं। इससे धार्मिक धर्म को व्यवस्थित करने के लिए ये गुथी है। और जो यहाँ श्रीकाली, श्री सिद्धकाली का गुथी का संचालक गुथियार और देवत्व ग्रहण गर्ने व्यक्तित्व भी यहाँ उपस्थित है, वे श्रीकाली का गुथी का है। इसी तरह बाद में नेपाल में जो शासन व्यवस्था पलटा, उसमें ये नेवाः राज्य को बहिष्कृत करने के लिए, विभाजित करने के लिए ये सब शिल्पी शिल्पियों को जाति में परिणत कर दिया और ऊंच नीच को व्यवस्था कर दिया। इससे विवाद होकर विभाजित हुआ, थोड़ा बहुत नेवाः समुदाय विभाजित भी है। नेपाल मंडल बुद्ध बोधिसत्व का भूमि, बाद में ये हिंदू तपोभूमि भी बन गया। ये अब जने धार्मिक सहिष्णुता के लिए जब गोरखनाथ ने नवनाथ को साधन करके उसमें साधना के ध्यान में मग्न हुआ था, काठमाडौँ नेपाल मंडल उपत्यका में वर्षा नहीं हुआ। उस वक्त गोरखनाथ को उठाने के लिए यहाँ कामारू कामाक्षी से रातो मच्छिन्द्रनाथ को ले जाकर गोरखनाथ के सामू रखने से गोरखनाथ का गुरु रातो मच्छिन्द्रनाथ था। गुरु को दर्शन करने के लिए गोरखनाथ उठा और रातो मच्छिन्द्रनाथ को दर्शन किया। नाग लोक सब इधर भी इधर होकर बरसात हो गया। ये एक कथन है, ये परम्परा है। और हमारा वहाँ का परम्परा बुंगद्यः कहते हैं, आर्यावलोकितेश्वर कहते हैं, पद्मपाणि लोकेश्वर कहते हैं। हम अभी भी रातो मच्छिन्द्रनाथ नहीं कहते, लेकिन धार्मिक सहिष्णुता के लिए जब रातो मच्छिन्द्रनाथ यहाँ से ले जाकर ये पद्मपाणि लोकेश्वर को रूपांतरित किया, उस वक्त से धार्मिक सहिष्णुता हिंदू और बौद्ध का एक देवता का प्रादुर्भाव हुआ। इसी देवता को रातो मच्छिन्द्रनाथ कहते हैं। और मैं छोटकरी में जा रहा हूँ। गुठी, ये विविध प्रकार के गुठी है। समाज की व्यवस्था के लिए भी गुठी है। समाज की व्यवस्था के लिए गुठी जो जात्रा पर्व में पानी देने के लिए, पानी पिलाने के लिए गुठी से लेकर स्वयंभू पशुपति स्थल में बाँदर को ये खाजा जने देने के गुठी सम्म भी है। मछली को दाना देने से अनाज को भोजन देने के समेत गुठी है। इसी गुठी परंपरा को जब कहेंगे उसके आगे जाने से चांगू नारायण कहते हैं भक्तपुर में। आज चांगू नारायण को हम बौद्ध लोगों क्या कहते हैं? हरि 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 वाहन लोकेश्वर। एक हरि सिंह, एक हरि नाग, एक हरि गरुड़ और एक हरि नारायण। चार हरि के ऊपर में ये लोकेश्वर का वास है। इसी से हम हरि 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 वाहन लोकेश्वर कहते हैं। इसके इतिहास में सत्ययुग से वहाँ पर एक सिंगल वो चावल का घेरा है। वो सिंगल चावल का एक घेरा को पकाने से हजारों लोगों को खाद्यान्न पहुंचाता है, पहुंचेगा। फिर वो चावल निकाल के रखकर दूसरे दिन के लिए रखते हैं। इसी परंपरा से चलते समय एक दिन 500 से भी कम बौद्ध भक्तजनों वहां पर उपस्थित हुआ। अब ये एक चावल पकाने से तो ज्यादा होगा, वो बुद्धि दिग्भ्रमित हो गया। उस चावल को आदि करके पकाया, उसी दिन से सत्ययुग अंत हुआ और ये आदि चावल का आदि ही हो गया। उसका आदि चावल आप अभी भी चांगू नारायण के मंदिर में जाएगा तो उसके तुराल पर प्रदर्शन कर सकते हैं, दर्शन कर सकते हैं। इसी प्रकार ये गुठी व्यवस्था निरंतर चल रहा है। गुठी का सामाजिक, धार्मिक, व्यापारिक ये उपचार का संपूर्ण जो मानव जीवन के लिए चाहिए, वो संपूर्ण मानव जीवन के लिए चाहिए व्यवस्था का एक मैनेजमेंट सिस्टम ही गुठी है। तसर्थ आज जो गुठी का व्याख्या करने के लिए मुझे कपिल जी ने बोला और आप लोगों ने धैर्य के साथ सुन लिया, इसी में मैं संतुष्ट भी होगा। आप लोगों का मेरा भाई ये बनाए पर कितना संतुष्ट है, कितना असंतुष्ट है, विमति है या सकारात्मक है, वो जानने के लिए मैं प्रतीक्षारत होकर यही विदा लेता हूँ। भवतु सर्वमंगलम।
यो तीर्थयात्रामा सहभागी भएका छन्। हामी तीर्थालुहरूको स्वागत सम्मान आतिथ्यताको लागि भएको कार्यक्रम अध्यक्ष। आजको यो नेपाली संस्कृति सुरक्षा परिषद गुवाहाटी महानगरले जुन न्यानो माया, सम्मान, आतिथ्यता सहितको स्वागत कार्यक्रम गर्नुभएको छ, हामी समग्र यो तीर्थयात्रामा सहभागी तीर्थालुहरूको तर्फबाट र हिन्दू स्वयंसेवक सङ्घ नेपाल काठमाडौँको तर्फबाट हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। साथै यो हाम्रो यो तीर्थयात्राको जुन अभियान छ, यो सुरुवात हो। हाम्रो अन्तर्देशीय जुन सांस्कृतिक सम्बन्ध छ, त्यो सांस्कृतिक ऐतिहासिक सांस्कृतिक सम्बन्धलाई उजागर गर्ने काम यो अभियानले गर्नेछ। हाम्रा सांस्कृतिक जुन काठमाडौँ, ललितपुर, भक्तपुरमा हाम्रा जुन सांस्कृतिक आस्थाका केन्द्रहरू छन्, ती केन्द्रहरूको कनेक्सन भारतका विभिन्न सहरहरूमा अवस्थित भएका देवालयहरूसँग छ। त्यो विषयमा पछि हाम्रो सङ्घका
आयामका कार्यकर्ताहरू, उपस्थित सबै यहाँ महानगरका कर्मीहरू सबैजनालाई आजको यो सानो मिठो एउटा स्वागत हाम्रो विदेशबाट हाम्रो देशमा आएर उहाँलाई हामीले महसुस गराउनुपर्छ कि हामी तपाईँ विदेशमा आए तापनि तपाईँको आफ्नो व्यक्तिहरू मान्छेहरू सब यहाँ छन् भनेर। हामी राष्ट्रियताले अलग भएर छुट्टिएको छौँ, तर हृदयले हामी सब साथमै छौँ। अनि सबलाई आजको यो सभामा मेरो सांस्कृतिक अभिनन्दन, जोजोलप्पा। अनि साथमा सबलाई यस लसकुस पनि भन्न चाहन्छु, लसकुस सबलाई। अनि यो मेरो एउटा संजोगको एउटा अवसर पनि हो। म पनि नेवार हो र यो संस्थाको अध्यक्षता गर्ने एउटा यो सुखद अवसर पाएको हुनाले यो संस्थामा जडित छु। विशेष गरी हाम्रो समाज, हामी विदेशमा यहाँ बस्ने, जस्तो भारतवर्ष हाम्रो राष्ट्र हो, त्यसको अन्तर्गत धेरै प्रदेशहरू छन्। जस्तो नेपालमा 7 प्रदेश भनिन्छ, यो पनि आसाम एउटा प्रदेश हो, त्यसलाई हामीले आसाम स्टेट भनेर भनिन्छ। त्यही हामी आसाममा बसोबास गरेर आसाम स्टेटमै हाम्रो नेपाली जति छन् धर्मावलम्बी, हामीले हाम्रो धर्म हाम्रो संस्कृतिलाई जगेडा गर्नको लागि हामी हिँडेका छौँ। संस्कृति हाम्रो स्कुलबाट नजाओस्, हाम्रो संस्कृति सुरक्षा हामीले कसरी गर्छौँ, प्रिजर्भेसन कसरी हामीले गर्ने, त्यसमा हामीले तन मन धनले हामीले सेवा गरेर कार्यरत छौँ। हामीले हाम्रो यो एउटा एउटा विभूतिहरूसित तपाईँलाई परिचय गराएँ, तपाईँले देख्नुभयो। तपाईँहरूमा पनि धेरै विभूतिहरूसित हामीले जान्न पाएँ, अति राम्रो लाग्यो। यस्तो महान, यत्रो लामो एउटा 92 जसको एउटा प्रतिनिधित्व आएर यहाँ हामीले स्वागत गर्न पाउन हामीलाई अति गर्व लागेको छ। त्यो गर्वको साथ म हाम्रो संस्थाको बारेमा के भन्न चाहन्छु, नेपाली संस्कृति सुरक्षा परिषद भन्नेको साथै तपाईँले बुझ्नुभयो होला कि हामी हाम्रो संस्कृतिलाई बचाउनको लागि अग्रम भएको छ। हामी सनातन हिन्दू धर्मको संरक्षण कसरी गर्ने त्यसमा हामी लागेर आज यो संस्था 15 साल अघि जन्मिएको हो र सौभाग्यवश हामी धेरै कार्यकर्ताहरू अहिले पनि यसमा संलग्न छौँ। र मेन उद्देश्य कि हामीले हाम्रो संस्कार र संस्कृतिलाई कसरी जगाएर समाजमा अघि बढाउनु। अहिले हामीले आसाम स्टेट बेसमा हामी काम गर्दैछौँ। अन्तर्राष्ट्रिय लेभलमा पनि हाम्रो संस्थाहरू छन् र तिनले आफ्नो आफ्नो लेभलमा सबै काम गर्छ। हामीले काम गर्दै जाँदाखेरि हामीले महसुस गऱ्यौँ कि हामीलाई धेरै सहयोग, धेरै व्यक्तिको सहयोग हामीलाई चाहिन्छ। अनि त्यसै पाइलो सरेर जाँदा जाँदा हामीले यो हाम्रो संस्कार र संस्कृति बचाउन जाँदा हामीले आमाहरूको सख्त जरुरत हामीले महसुस गऱ्यौँ। हामीलाई आमा चाहिन्छ, किनभने यही आमा नै हो जसले सानोदेखि नानीलाई हुर्काएर संस्कार र संस्कृतिको जराहरू पसारेको हुन्छ। र यदि हामीले त्यो आमालाई हामीले ल्याएर अलग्गै छुट्टै एउटा संस्कार संस्कृतिको काम गर्नुमा हामीले उहाँ दिन सक्यो भने उहाँ अघि बढ्न सक्छ भनेर हाम्रो एउटा आयाम मातृ सङ्गठन एउटा हामीले प्रथम स्वीकार गऱ्यौँ।
4-5 मिनट चाहिँ कामाख्या माता र
यहाँ अहिले अध्यक्ष हुनुहुन्छ डाक्टर देवकी देवसेना।
के अरे बाबा मच्छिन्द्र, के अरे गुह्येश्वरी अनि गोरखनाथ र चाहिँ के अरे मच्छिन्द्रनाथको सम्बन्ध।
आमाहरूलाई लिएर पुरा आमा, आसामको पुरा आमाहरूलाई समेटेर यहाँ हिँड्नुहुन्छ।
त्यसपछि हजुरको छ 5 मिनट त्यो सम्बन्धलाई।
हामीले गर्व भन्छौँ कि आमा जब एकदमै खडा हुन्छ त्यसको अघि अरू केही हुन सक्दैन भनेर। त्यसै क्रममा हामी जाँदा हामीले देखियौँ हामीलाई समाजलाई ज्ञान दिने, गाइडेन्स दिने एउटा संस्थाको जरुरत छ। हामीले एउटा पुरोहितको महसुस गऱ्यौँ, बाहुन बाजेहरू जस्तो हाम्रो यहाँ पनि धेरै यहाँ 5जना मैले पण्डित भेटेँ, मच्छिन्द्रनाथ मन्दिरको कुरा गर्दा। अनि त्यस्तो जसले समाजलाई एउटा सुधार्न, समाजलाई अग्रसर गराउन लैजान सक्छ भने हामीले एउटा पुरोहित सम्मेलन, पुरोहित एउटा समाजको आयाम हामीले गठन गऱ्यौँ। त्यसको एउटा हाम्रो सभापति हुनुहुन्छ प्रवीण गौतमजी, वर्तमान कार्यकारी अध्यक्ष, उहाँले देख्नुभयो होला। जति पनि बाहुन छन्, जात हाम्रो समाजमा त जात पनि छैन, सानो जात ठुलो जात केही हामी एक समान एक जात एउटै वर्ण भएर काम गर्नुपर्छ भनेर हामीले यो पुरोहित ज्यूलाई पनि हो हामीले भाग दिएको छौँ। यसै गरी जाँदाखेरि हाम्रो यो युथहरू पनि जो जवान तिनलाई पनि एउटा भाग दिनुपर्छ। युथहरूको काम युथले नै गर्नुपर्छ, युवा वर्गलाई हामीले ल्याउनुपर्छ भनेर एउटा अलग्गै युवा वर्ग पनि हामीले खोलेछौँ। संजोगवश कति कामले गर्दा हाम्रो युवा वर्ग यहाँको अध्यक्ष यहाँ उपस्थित हुन सकेको छैन। यही क्रममा जाँदाखेरि हामीले एउटा अध्ययनको मुताबिक यस्तो देख्यौँ कि एउटा समाजमा जसले 30 साल 40 साल काम गरेर आएको छ, जसले पढे लेखेको छ, तिनको ज्ञानलाई कसरी लिन समर्थ भएको छ, त्यो एउटा समाज अङ्ग छ, त्यसलाई हामीले उपेक्षित गरेर राखेको छ। हामीले त्यो महसुस गरेर एउटा विद्युत परिषदको हामीले गठन गर्यौँ। विद्युत परिषदमा शिक्षित व्यक्ति मात्रै छन् जसको 25-30 सालको अनुभव आफ्नो लिएर समाजलाई के दिन सक्छ, तिनीहरूसित हामीले के ज्ञान लिन सक्छौँ भन्ने एउटा भावनाले साथमा एउटा सानो काम, एउटा खेतीहरू काम गर्ने मान्छेले पनि कति साल 25-30 साल काम गरेर आएको छ, त्यसको पनि एउटा अनुभव हामीले समाजमा बाँड्न सक्छौँ। सब गरेर लिएर हामीले एउटा विद्युत परिषद भनेर पनि संस्था खोल्यौँ। जसको यहाँ हाम्रो अध्यक्ष डाक्टर सचिव उपाध्यायजी हुनुहुन्छ, उहाँ एउटा प्रोफेसर हुनुहुन्छ, भए पनि उहाँले आफ्नो समय निकालेर त्यो हाम्रो समाजको सबै कार्यको काम गरिराख्नुहुन्छ। त्यसै गरी हामीले धेरै आयामहरू, 6-7वटा आयामहरू पनि हामीले खोलेका छौँ। सब मिलेर एउटै काम गर्नेछ, हामीले आफ्नो संस्कार र संस्कृतिको जगेर्ना गर्नुपर्छ। यसै क्रममा हाम्रो अनेक जिल्लाहरू छन्, यहाँ जो प्रदेश छ त्यसको अनेक जिल्लाहरू छन्। सबै जिल्लामा हामी पहुँच्न नसके तापनि जहाँ जहाँ हाम्रो माने हाम्रो जहाँ धेरै धेरै व्यक्तिहरू छन्, जहाँ हाम्रो एउटा जनसङ्ख्या छ, त्यहाँ त्यहाँ गएर हामीले बहुत कार्यक्रम गर्छौँ। विशेष गरी जब तपाईँले सुन्नुभयो को कुरा उठेको थियो, मच्छिन्द्रनाथ हाम्रो सुन्नु यहाँ कामरूप जिल्लाबाटै गएको। भोलि तपाईँले कामाख्या जाँदाखेरि कामाख्याको अलिक धेरै माथि पहाड छ, त्यहाँ चढ्यो भने मच्छिन्द्रनाथको त्यहीँबाट लिएर हाम्रो काठमाडौँ गएको। हामीलाई यो फेब्रुअरी महिनामा ललितपुरको मेयर के नाम थियो, चिरी बाबा उहाँ आउनुभएको थियो गुवाहाटी युनिभर्सिटीमा। त्यहाँ एउटा उसको कला क्षेत्रमा त्यो चल लेखापढीको के उनीहरूले अनुसन्धान गर्नको निम्ति गुवाहाटी युनिभर्सिटी जो छ हाम्रो ठुलो एउटा युनिभर्सिटी र ललितपुरसित एउटा टाइअप भएको थियो र तिनीहरू अहिले आएर 2 दिनको कार्यक्रम भएको थियो। संजोगवश म पनि त्यहाँ थिएँ र अहिले यहाँको पनि युनिभर्सिटीले पनि नाथ समाज जो गएको थियो मच्छिन्द्रनाथ, त्यो समाजको मान्छेहरू यहाँ छ, तिनीहरूले एउटा कमिटी बनाएको छ, तिनीहरू उहाँ जाँदैछ। अब यो अलिकता असुविधा के हुनाले राजनीतिक हलचल त्यो।
आएर चौकीमा यसो आफ्नो तयारी होस्। हाम्रो विकेश महर्जन, सिद्धि महर्जन, मदन महर्जनज्यू उहाँहरू आएर अगाडि बस्नुहोस्। यानि महासङ्घमा जात मेरो सल्किँदैछ, साथ पाए त्यस आगोमा बादल बनी छाइदिन्छु म, बादल बनी छाइदिन्छु। जुन देशमा पशुपतिनाथको गुन्जायमान छ, जुन देशमा विश्वलाई सन्देश दिने गौतम बुद्धको जन्म भएको छ, जुन देशमा धरतीबाट सीता माताको जन्म भएको छ, जहाँ वेदको रचना भयो, सृष्टिको यस धरामा रचना भयो, तनहुँमा व्यासदेवको जन्म भएको छ, जहाँ बुढा नीलकण्ठदेखिबाट लिएर मुक्तिनाथसम्मको हामीमा दर्शनीय स्थानहरू छ, त्यस्तो पवित्र नेपाल आमाको धरतीबाट आज वज्राचार्यजीले जुन इतिहास कोर्नुभयो, उहाँलाई 150 कोटी नेपाल भारतको तर्फबाट हामी हार्दिक हार्दिक अभिनन्दन गर्न चाहन्छौँ। र यो सांस्कृतिक सम्बन्ध, यो धार्मिक यात्रा हाम्रो सदैव जीवित रहोस्। हाम्रो अध्यक्षले भनेअनुसार हामी राष्ट्रियतामा अलग हुन सक्दछौँ, तर सांस्कृतिक एउटै हो। त्यसैले उहाँले भन्नुभयो नि, यो एउटा जम्बुद्वीप र आर्य भारतवर्षको कुरा जुन गर्नुभयो, भारतवर्ष भनेर, र त
विजया दशमीदेखिबाट हामीले पूर्णिमासम्म अक्षताको टिको लगाउँदा आयु द्रोणसुते श्रियं दशरथे शत्रु क्षयं राघवे ऐश्वर्यं नहुषे वसिष्ठ पवने मानं च दुर्योधने दानं सूर्यसुते बलं हलधरे सत्यं च कुन्ती सुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे भनेर सम्पूर्ण विश्वमा छरपट्ट भएर बसेको हिन्दू सनातन संस्कृति, पूर्वीय संस्कृतिलाई मान्ने व्यक्तिहरूले हामी टिको लगाउनुपर्छ। यो कति विशाल परम्परा र यो अटोट रहोस्। त्यसैले नै आज यो हिन्दू स्वयंसेवक सङ्घको नेतृत्वमा जुन तपाईँहरूले सांस्कृतिक एवं धार्मिक यात्रा लिएर आउनुभयो, यसलाई हामी गौरवान्वित छौँ, आफू आफूमा हामी अभिनन्दित छौँ र तपाईँहरूलाई फेरि एकपल्ट म धन्यवाद दिन चाहन्छु। र अब हामी प्रस्तुति नेवारी संस्कृतिमा मादलमा विकेश महर्जन, बाँसुरीमा सिद्धि महर्जन अनि बौचामा मदन महर्जन, तिनैजनालाई म त्रिदेवलाई मञ्चमा आएर प्रस्तुत गरिदिन हजुरलाई अनुरोध गर्छु। जोरदार तालीले हामी अनुरोध गर्छौँ, जोरदार ताली। हजुर, धन्यवाद।
यहाँ एउटा नेवार सङ्गठन पनि छ आसाममा, त्यसको प्रेसिडेन्ट पनि हो। ए, तपाईँसँग भेट भएर एकदम खुसी लाग्यो। नेपालमा बोल्दा पवित्रलाई चिन्छु, उसको अफिसमा गएको।
हाम्रो ताराको नाता पनि गर्छ त्यसले त, 3-4 किसिमले नाता गर्छ।
वज्राचार्य
समाजको पूर्व अध्यक्ष साथी नै हो राजभाइ जकन।
वज्राचार्य पूजाविधि अध्ययन समितिको।
ज्वजलपे भनेको नेवारी भाषाबाट दश औँला जोडेर तपाईँलाई सम्मान गर्नु भनेको हो। नमस्कार पनि त्यही हो। खास म यहाँ आएको एउटा गुठीको प्रतिनिधित्व गरेर मात्र म आएको हुँ, तर पनि यहाँ अहिले गीत एउटा गाइदिनु पर्यो भन्ने अनुरोध आएको हुनाले म एउटा गीत चाहिँ नि म तपाईँहरूलाई सुनाउने कोसिस गर्छु। यो गीतको मूल उद्देश्य भनेको हाम्रो नेवार समाजमा सङ्गीतको प्रवर्धन कसरी भयो त, यो सङ्गीत कसरी लागू भयो त भन्दाखेरि उही गोरखनाथ तपस्या गर्न आउँदा उहाँले नागहरूलाई आसन गरेर तपस्या गरेको एउटा सिनाज्या सङ्गीतको यो एउटा गीत म सानो टुक्रा सुनाउँछु। मलाई तपाईँहरूलाई धेरै समय दिनु पर्दैन, समय धेरै भइसकेको छ, त्यसैले 3 मिनटभित्र तिनवटा गीत सुनाउँछु म। 3 मिनटमा तिनवटा गीत तपाईँहरू भोलि जानुहुन्छ।
नेपाल आउँदाको एउटा गीत राजेन्द्र सरलाई त धेरै कुरो थाहा छ। यो सिंहजा सङ्गीतमा छ है। गोरखनाथ भिक्षा खनवल रे लोकन भिक्षा फोने मबिल नभनागतो कपुसे आसन यानावो झिन्नी तकवो मलतरे। यो एउटा गोरखनाथले 12 वर्षसम्म नवनाथलाई आसन गरेको है। अनि जब उहाँको दर्शन पाउनुभयो अनि त्यसपछि मात्र वर्षा भयो भन्ने गीतमा समेटेको गीत लामो छ। अब अर्को एउटा गीत मलाई अति उचाइ भयो, त्यो हाम्रो नानीहरूले नाचेपछि, उनीहरूको नाच हेरेपछि मैले एउटा बालगीत किन नसुनाउने त, नानीहरूलाई सम्मान मैले किन नगर्ने त? नानीहरूलाई सम्मान गर्नु भनेको राष्ट्रको पनि उत्थान गर्नु जस्तो मलाई लाग्छ, अरूलाई कस्तो लाग्छ मलाई थाहा छैन। त्यसैले नानीहरूको विषयमा एउटा रचिएको सानो, त्यो पनि धेरै होइन, ठ्याक्कै म छोटकरी नै सुनाउँछु। अनि यो गीतबाट अब हामी पूर्वमा अहिले बसिरहेका छौँ, तपाईँहरूलाई म पश्चिमतिर लिएर जान्छु, यो सङ्गीतले पश्चिम लिएर जान्छ देउरातिर। बाबुआमाले सम्झाइ बुझाइ हामी छोरा छोरीलाई, बाबुआमाले सम्झाइ बुझाइ हामी छोरा छोरीलाई, मान्छे बन भनेको छैन सुनेको, असल बन भनेको छैन सुनेको, डाक्टर बन भन्छन् कोही, इन्जिनियर बन भन्छन्, डाक्टर बन भन्छन् कोही, इन्जिनियर बन भन्छन्, यसो बन उसो बन, सधैँ बन सधैँ मान्छे बन भन्छन्, मान्छे बन भनेको छैन सुनेको, मान्छे बन भनेको छैन सुनेको। 3 मिनट गयो होला, मेरो समय पनि
हाम्रो यो भवन अति नै धन्य भएको छ र हामीले जुन कुराले यो भवनको निर्माण गरेका छौँ त्यो कुरो एकदम साक्षात सम्पूर्ण हुनेछ भन्ने म यो विश्वास राखेको छु। र सीता माताको कोखबाट आउनुभएको राम राज्यमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। हवस् त, धन्यवाद।
मैले पनि सहभागी हुने मौका पाएँ र यस नेपाली सांस्कृतिक सुरक्षा परिवार गुवाहाटी महानगर परिवारलाई म भित्री हृदयदेखि हाम्रो सम्पूर्ण टोली एवं मेरो व्यक्तिगत तर्फबाट पनि उहाँप्रति म आभार व्यक्त गर्न चाहन्छु। र यस आजको यस बेलामा मलाई पनि सानो एउटा नेपाली गीत यसरी राष्ट्र फरक भए पनि हामी हाम्रो चाहिँ भाषा संस्कृति एउटै मिल्ने भएको हुनाले थोरै एउटा गाना म नारायण अल्झेछ पछ्यौरी, अल्झेछ क्यारे पछ्यौरी।
त्यो संस्कृतिका अनेकौं आयामहरू छन् र ती अनेकौं आयामहरूको उद्गम र केन्द्र सौभाग्यले हामी सबैको जननी जन्मभूमि नेपाल रहेको छ। भगवान शिवको शिर, भगवान पशुपतिनाथ, 52 शक्तिपीठ मध्ये माता गुहेश्वरी र माता बागेश्वरीको भूमि, विश्वलाई योग दिनुहुने पतञ्जलि, विश्वलाई व्याकरण दिनुहुने पाणिनि, भगवान श्री रामका पूज्य पिताश्रीले आशीर्वाद लिएर भगवान श्री रामको लागि जुन आशीर्वाद लिएर आउनुभएको छ, श्रृङ्ग ऋषिको भूमि, ऋषि कौशिकको भूमि, चार वेदका रचयिता वेद व्यासको भूमि, वाल्मीकिको भूमि, यदि भूगोलको दृष्टिले हेर्दाखेरि विश्वकै सबैभन्दा उच्च अग्लो शिखर हामी सबै विश्वका हिन्दूहरूको गौरवको ताज सगरमाथा, भगवान मुक्तिनाथ, साक्षात् भगवानको रूपमा शालिग्राम देवताको वासस्थान भएको भूमि र अति महत्त्वपूर्ण एउटा विषय विश्वमा कहीँ पनि नभएको एकमात्र विशेषता जिउँदो कुमारी देवीलाई पुज्ने भूमि नेपालको तर्फबाट म सम्पूर्णलाई हार्दिक नमन गर्न चाहन्छु। मलाई आज निकै गौरव र उत्साहित पनि भएको छु, किनकि हामी सौभाग्यले नेपाल भूमिमा जन्म पायौँ र म धन्य छु आसाममा हुनुभएका सम्पूर्ण नेपाली भाषी, नेपाली संस्कृति मान्नुहुनेप्रति। मलाई लाग्छ यहाँको कुनै पनि पाठ्यक्रममा सायद भाषाको दृष्टिकोणले, संस्कृति पढाउने दृष्टिकोणले त्यति धेरै व्यवस्थित प्रयासहरू सायदै होलान्। फेरि पनि धेरैजना यहाँ हुनुहुन्छ जसले चाहिँ आज सम्पूर्ण कार्यक्रमहरू देख्नुभयो। कुनै पनि भाषामा विशुद्धता छैन, संस्कारमा विशुद्धता छैन, कुनै पनि प्रकारको भावनामा विशुद्धता छैन। त्यो प्रकारको यो वातावरण देखेर म गदगद पनि भएको छु। धन्य छ यहाँको नेपाली समाज जसले आफ्नो संस्कृतिलाई जीवन्त राखेको छ। त्यसलाई कुनै हामी सबै नेपालीहरूको लागि एउटा प्रेरणा पनि हो। धर्म, संस्कृति, भाषाको संरक्षणको लागि कुनै राज्य र नेता चाहिँदो रहेनछ। यदि समाजले त्यसलाई अँगाल्छ, समाजले यदि त्यसलाई चाहिँ संरक्षण गर्ने जिम्मेवारी लिन्छ भने त्यसको संरक्षण हुँदो रहेछ। आज हामीले यहाँको यो कार्यक्रमबाट यो प्रेरणा पनि लिएका छौँ। त्यसकारणले म सम्पूर्ण असममा बस्नुहुने संस्कृति प्रेमी नेपाली संस्कृति भाषीहरूप्रति म विशेष कृतज्ञ भाव प्रकट गर्न चाहन्छु। हामी विश्वमा जहाँसुकै रहे तापनि हामीहरूको मूल हाम्रो संस्कृति हो, हामीहरूको परिचय हाम्रो संस्कृति हो। त्यसकारणले आफ्नो परिचय नभुल्नुहोस्। आफ्नो परिचयसँग समाजलाई जोडिराख्नका लागि एकल व्यक्तिको प्रयासबाट सम्भव हुँदैन। त्यसका लागि साङ्गठनिक एक प्रकारको स्वरूपको आवश्यकता पर्दछ। त्यो सम्पूर्ण शक्तिको रूपमा समाजलाई जोड्नको लागि विभिन्न प्रकारका कार्यहरू समाजमा हुनुपर्दछन् भनेर आज नेपाली संस्कृति सुरक्षा परिषदले यो जिम्मेवारी पनि दिएको छ। त्यसकारणले म विशेष धन्यवाद नेपाली संस्कृति सुरक्षा परिषदलाई पनि दिन चाहन्छु, किनकि एउटा व्यक्ति पौडी खेलेर नदी पार गर्न सक्छ, तर समग्र व्यक्तिहरूले नदी पार गर्नको लागि पुलको आवश्यकता पर्दछ। त्यसरी नै समाजको उत्थानको लागि कुनै न कुनै माध्यमबाट सङ्गठनको एउटा आवश्यकता पर्दछ। त्यो सङ्गठन शक्तिको रूपमा जुन नेपाल संस्कृति सुरक्षा परिषदले यहाँ काम गरिरहेको छ, त्यसको लागि म पुनः एकपटक हार्दिक धन्यवाद म भाव प्रकट गर्न चाहन्छु। विश्वभरिमा हाम्रो संस्कृतिको भावलाई पुनर्जागरण गर्न, यसको संरक्षण गर्न, प्रवर्धन गर्न र आपसी हाम्रा सम्पूर्ण सांस्कृतिक धरोहरहरूको आदान प्रदानको जुन भावले यो सांस्कृतिक जागरण यात्रा प्रारम्भ भएको छ। हिन्दू स्वयंसेवक सङ्घ नेपालले विश्वभरिका हिन्दूहरूको बीचको समन्वयात्मक साङ्गठनिक भूमिकाको रूपमा काम गर्दै आइरहेको छ। हामी अनेक भएर पनि एक छौँ, किनकि त्यसको एउटै आधार हो संस्कृति। र हामी एउटै मूलका अनुयायी हौँ। हाम्रो सबैको मूल एउटा, हामी सनातन मूलका अनुयायीहरू हौँ। हाम्रो मूल कहिले पनि अलग हुन सकेन। हामी एउटै कुलका अनुयायी पनि हौँ। हामी भगवान श्रीराम, भगवान श्रीकृष्ण, गौतम बुद्ध, अनेकौँ ऋषि मुनिहरूका सन्तान हौँ। त्यसकारणले हाम्रो कुल पनि एउटै हो र मूल पनि एउटै।
कुल र मूलबाट हामी कहिल्यै पनि विभिन्न देशका सिमानाहरूको कारणले गर्दा, विभिन्न राजनीतिक घटनाहरूले गर्दा हामीले कहिल्यै पनि कुल र मूलबाट छुट्टिनु हुँदैन भन्ने प्रेरणा पनि आज यो कार्यक्रमले हामीलाई दिएको छ। त्यसकारणले म धेरै समय नलिकन के मात्रै अनुरोध गर्न चाहन्छु भने नेपाली संस्कृति सुरक्षा परिषद लगायत सम्पूर्ण यहाँ जसले हाम्रो सनातन सभ्यता संस्कृति र नेपाली भाषा संस्कृतिको संरक्षणमा महत्त्वपूर्ण भूमिका निर्वहन गर्दै हुनुहुन्छ, यहाँहरूको यस्तै प्रकारको धार्मिक सांस्कृतिक यात्रा छिट्टै नै हामीले यहाँहरूलाई नेपालमा स्वागत गर्ने पाउनेछौँ भन्ने विश्वास पनि मैले लिएको छु र उहाँहरूलाई म हार्दिक निमन्त्रणा समेत गर्न चाहन्छु, किनकि संस्कृतिको आदान प्रदानले नै एउटा सुसंस्कृत समाज बन्ने हो। त्यसकारणले त्यो सुसंस्कृत समाज निर्माणको यो अभियानमा तपाईँ हामीहरूको बरोबर भूमिका रहनेछ र त्यो भूमिका निर्वहन गर्न यहाँहरूको जुन महत्त्वपूर्ण योगदान छ, यो परिवार भाव छ, त्यो परिवार भावको लागि म सम्पूर्ण यो कार्यक्रम आयोजकहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। सामान्य मात्रै घटना, आज हामी एक हिसाबले राजनीतिक दृष्टिले हेर्दाखेरि फरक भूगोल र सिमानामा छौँ, तर हामी हाम्रो देशको सिमाना पार गरिसके पछाडि कुनै पनि क्षण यो महसुस गरेनौँ कि हामी अन्य कुनै देशमा आएका छौँ। यो हाम्रो संस्कृतिको कारणले मात्रै सम्भव भएको हो। यो संस्कृति यति महत्त्वपूर्ण कुरा हो जसले समग्र विश्वलाई जोड्ने काम गर्छ। त्यसकारणले समग्र विश्वलाई जोड्ने यो जुन हाम्रो मूल तत्त्व हो, जुन आधार हो, यो संस्कृतिको संरक्षण सबैभन्दा ठुलो धर्म पनि हो। त्यसकारणले यो महान लक्ष्यमा हामी सबै आफ्नो सम्पूर्ण ऊर्जा खपत गर्नेवाला छौँ र यो कार्य गर्नको लागि भगवान पशुपतिनाथ, माता कामाख्याले हामीलाई सदैव आशीर्वाद प्रदान गर्नुहुनेछ भन्ने विश्वास राख्दै म आफ्ना वाणीलाई यहीँ विश्राम दिन्छु। भवतु सर्वमङ्गलम। नमस्कार।
मा कश्चित् दुःखभाग्